नेकपा एमालेका राष्ट्रिय सभाका उम्मेद्वार बादललाई भोट नहाले माधव नेपाललाई फेरि कारबाही गर्ने ओलीको कडा चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटमा यहाँलाई फेरि स्वागत छ। राष्ट्रिय सभा उम्मेद्वार रामबहादुर थापा बादललाई भोट नहाले माधव नेपाल पक्षलाई पुनः कारबाही गर्न सक्ने चेतावनी एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले दिएका छन्। नेपालले बादललाई भोट नहाल्ने प्रश्न बताएका बेला ओलीले बुधबार एक अपिल जारी गर्दै आधिकारिक उम्मेद्वार बादल भएको भन्दै जिताउन अपिल गरेका हुन्। गत 2077 फागुन 23 गते नेकपा एमाले पुनर्स्थापना भएपछि हुन गइरहेको यस निर्वाचनको विशेष महत्त्व छ। यसले हाम्रो पार्टीको समर्थन, एकता र अनुशासनलाई त स्थापित गर्ने नै छ, सँगसँगै 2075 साल जेठ 3 गते एकीकरण भएको तर कतिपय नेताका अवसरवादी एवं विभाजनकारी व्यवहारका कारण भङ्ग नेकपाको विरासत पनि यसै पार्टीले बोक्छ र यो नै वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह हो भन्ने पुष्टि पनि गर्नेछ। अपिलमा ओलीले भनेका छन्, जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुर्याउनेछ। तसर्थ यस निर्वाचनमा एकताबद्ध भएर आफ्नो पार्टीका उम्मेद्वारलाई विजयी बनाउनु हुन आग्रह गर्दछु, ओलीले भनेका छन्। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको एक रिक्त पदका लागि निर्वाचन हुँदैछ। यसैगरी जेठ 17 गते लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि पनि मतदान हुँदैछ। उक्त निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारको पक्षमा मतदान गर्न पार्टीका तर्फबाट महासचिवद्वारा यस निर्वाचनमा मतदाता रहेका जनप्रतिनिधिहरूलाई निर्देशन जारी भइसकेको जानकारी पनि ओलीले गराएका छन्। एमालेको विवादपछि नेपाल पक्षले कङ्ग्रेस माओवादीको समर्थनमा डाक्टर खिमलाल देवकोटालाई उम्मेद्वार बनाएको थियो। एमालेको विवाद साम्य भएपछि नेपाल पक्षलाई पनि एमालेको आधिकारिक उम्मेद्वार बादललाई भोट हाल्न दबाब परेको छ। यस्तै दबावका बीच नेता बादल सहयोग गर्न आग्रह गर्दै नेता नेपालको निवासमा पुगेका थिए, तर नेपालले बादललाई सहयोग गर्न नसकिने भन्दै फर्काइदिएका हुन्। नेपालको सचिवालयले पनि मङ्गलबार विज्ञप्ति जारी गर्दै मतदातालाई स्वविवेक प्रयोग गर्न दिने बताएको थियो। अन्य दललाई समेत मनाएर नेपालले देवकोटालाई उम्मेद्वार बनाएको भन्दै बादललाई भोट दिन नसक्ने सो पक्षले बताउँदै आएको छ। नेपालले भोट हाल्न अस्वीकार गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पार्टी अनुशासन मान्नु सबैको कर्तव्य भएको बताएका हुन्। हामी सबै जनप्रतिनिधिहरू पार्टीको तर्फबाट उम्मेद्वार बनेका हौँ। पार्टीका सयौँ कार्यकर्ताहरू र हजारौँ मतदाताहरूको अमूल्य मतबाट विजयी बनेर यस जिम्मेवारीमा आएका हौँ। निर्वाचन अभियानका क्रममा र विजयपछि पार्टी घोषणापत्रमा उल्लेख गरिएका विषयहरू जसरी पनि पूरा गरी छाड्नेछौँ भनेर हामीले जनतामाझ प्रतिबद्धता गरेका छौँ। हामी सबैले पार्टी सदस्यता लिँदा विभिन्न तहका जिम्मेवारी वहन गर्दा प्रत्येक पटक पार्टीप्रति वफादार हुने र पार्टी हित विपरीत काम नगर्ने शपथ लिई आएका छौँ। ओलीले भनेका छन्, आफ्नै शपथ कुन स्वार्थ, के कारण वा कस्तो बाध्यताले हामी पालन नगर्ने बिन्दुमा पुग्छौँ। पार्टी जीवनमा यो अकल्पनीय हो, यसो हुनै सक्दैन। प्रत्येक चुनौतीपूर्ण घडीमा हामीले आफूलाई उम्मेद्वार बनाउने पार्टीको निर्देशनलाई पालना गर्नु, आफूलाई जिताउन अहोरात्र खट्ने कार्यकर्ताको भावनालाई सम्मान गर्नु र जनतामाझ आफूले गरेका बाचाहरूप्रति हमेसा वफादार रहनु हामी सबैको कर्तव्य हो। पार्टीलाई मिलाउने विषयमा कार्यदल बनेर काम थालिसकेको भन्दै ओलीले आधिकारिक उम्मेद्वार विरुद्धमा मत खसाले स्वीकार्य नहुने भन्दै क्षम्य नहुने बताएका छन्। अग्रजहरूले अत्यन्त कष्टका साथ जन्माएको, हुर्काएको र जनताको माया एवं विश्वासका जगमा यस बिन्दुसम्म आइपुगेको पार्टीलाई विभिन्न समयमा विभिन्न कोणबाट कमजोर पार्ने प्रयासहरू पनि हुँदै आएका छन्। ती सबै प्रयासलाई चिर्दै पार्टी यहाँसम्म आइपुगेको छ। अहिले पार्टीभित्र देखा परेका समस्याको समाधान गरी पार्टीलाई एकताबद्ध बनाउनको लागि कार्यदल बनेर काम समेत सुरु भइसकेको छ। यस परिप्रेक्ष्यमा पार्टी एकतालाई सुदृढ गर्न योगदान गर्नु हामी सबैको कर्तव्य हो। ओलीले भनेका छन्, पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिनु लाखौं जनताको हृदयमा रहेको निर्वाचन चिन्हलाई अवमूल्यन गर्नु र पार्टी निर्णयको विपक्षमा उभिएर मत खसाउने जस्ता विषय हाम्रो जस्तो पार्टीमा त कल्पना बाहिरको कुरा हो। यस्ता प्रवृत्ति बहुदलीय शासन प्रणाली अवलम्बन गर्ने कुनै पनि पार्टीका लागि समेत स्वीकार्य वा क्षम्य हुनै सक्दैन। निर्वाचनमा सबै एकजुट भएर मात्र एकतालाई नयाँ उचाइमा पुर्याउने ओलीले बताएका छन्।
यस निर्वाचनमा हाम्रो एकताबद्ध सङ्कल्प र सफलताले पार्टी एकतालाई नयाँ उचाइमा पुर्याउनेछ। अत यस निर्वाचनमा पार्टीका उम्मेद्वार माननीय रामबहादुर थापालाई सूर्य चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी बनाउन आह्वान गर्दछ, ओलीले भनेका छन्। यसरी निर्वाचन आचार संहिता सुरु भइसकेपछि ओलीले मत मागेका हुन्।